हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियो युनिटरी मेथडको पार्ट 2 हो। योभन्दा अगाडि हामीले पार्ट 1 डिस्कस गरिसकेका थियौँ। त्यसमा हामीले केही फन्डामेन्टल कन्सेप्ट्सको बारेमा चर्चा गरेका थियौँ र आज त्यही सिक्वेन्सलाई कन्टिन्यू गर्दै हामी डिस्कस गर्नेछौँ युनिटरी मेथडको पार्ट 2। यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 र लोकसेवा एक्जामको लागि महत्त्वपूर्ण छ, त्यसैले यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. 120 persons have garrison enough for 30 days. After 10 days, 20 persons left. For how many days the remaining garrison would last? 120 जना भएको एउटा टुक्रीको लागि 30 दिनको खाना पुर्याइएको थियो। 10 दिनपछि 20 जनाले टुक्री छोडे भने बाँकी खाना कति दिन पुग्ला? यो हामीले सल्भ गर्ने है त। यस्तो प्रश्नहरू एक्जाममा सोधिरहेको छ तपाईँलाई, सो ध्यान दिएर सुन्नुहोला। हामी दुईवटा मेथडबाट यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। सबैभन्दा पहिलो मेथड 1। यस्तो टाइपको प्रश्नमा तपाईँले हमेसा सुरुमा के हेर्नुपर्छ भन्दाखेरि जुन यो फर्स्ट लाइन छ यसले के भन्दैछ, 120 जना मान्छेको लागि 30 दिनसम्मको लागि पर्याप्त खाना छ है त। आफ्टर 10 डेज भन्दैछ, मतलब 10 दिनको रासन सकिसक्यो। सो पहिला तपाईँले हमेसा रिमेनिङ डेज निकाल्नुपर्छ है त। कसरी निकाल्ने? 30बाट 10 घटाएर। त्यही कुरा हामीले यहाँनिर लेखेका छौँ। पहिला हामीले रिमेनिङ डेज निकाल्यौँ, 30बाट 10 घटाएर 20 दिन बाँकी रहेको छ है त। त्यस पछाडि यसले के भन्दैछ भन्दाखेरि 20 जना व्यक्तिले त्यो टुक्री छोडे। सुरुमा 120 जना मान्छे थिए, त्यसमध्ये 20 जना व्यक्तिले छोडिदियो भने अब रिमेनिङ पर्सन कति भए? 100 जना। 120 माइनस 20 बराबर 100। एकदमै सजिलो है त यहाँसम्म। अब तपाईँ युनिटरी मेथड लगाउनुहोस्। अब तपाईँलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि जुन यो 20 दिन सुरुमा हामीले निकाल्यौँ होइन, यो 20 दिन 120 जनाको लागि रासन अझै पनि 20 दिनसम्म बाँकी थियो। तर के भइदियो भन्दाखेरि 120 मध्ये 20 जनाले छोडेर गए। सो अब मान्छेको सङ्ख्या कति भएको छ? 100। यो 100 जनाको लागि त रासन बेसी दिनको लागि चल्ला, किनभने मान्छे कम भयो भने दिन बढिहाल्छ। सो यही हामीले निकाल्नु छ कि यो 100 जनाको लागि रासन कति दिनसम्म चल्ने हो। तब तपाईँ युनिटरी मेथड लगाउनु कसरी लगाउनुहुन्छ? 120 जना व्यक्तिको लागि जुन खाना छ बचेको त्यो कति दिनसम्म चल्छ? 20 दिनसम्म। त्यसो भए एकजनाको लागि 120लाई एकमा झार्नु, युनिटरी मेथडमा हामी त्यही गर्छौँ, एकमा चेन्ज गर्छौँ। सो 120लाई एकमा झारिदिनु भयो भने एकजनाको लागि खाना कति दिनसम्म चल्ला त? बढी दिनसम्म चल्छ। 120को लागि 20 दिनसम्म हो भने एकजनाको लागि त रासन धेरै दिनसम्म चल्छ नि त है। सो गुणा गर्ने, 120 गुणा 20 बराबर 2400 दिनसम्म चल्ने रहेछ एकजनाको लागि। तर हामीसँग मान्छेको सङ्ख्या कति छ? 100 छ। त 100 जनाको लागि रासन कति दिनसम्म चल्छ? अलिकति कम चल्छ। सो 100ले भाग गरिदिनुहोस्। 2400लाई 100ले भाग गरेपछि 24 दिन डाइरेक्ट एन्सर। हेर्नुहोस् कति सजिलो छ है। अब यसलाई तपाईँ यसरी टेबल बनाएर पनि गर्न सक्नुहुन्छ अलिकति फास्ट एन्सर निकाल्नको लागि। यसको एक साइडमा लेख्नुहुन्छ डेज, जुन हामीले निकाल्नु पर्ने छ डेज, अनि एक साइडमा लेख्नुहुन्छ पर्सन। डेज निकाल्दाखेरि बाँकी रहेको लेख्नुहोस् है त। 30 दिन लेख्ने होइन, 30 दिनमध्ये 10 दिनको रासन सकिसक्यो, सो बाँकी रहेको लेख्ने हो। 30 माइनस 10 बराबर 20। यो 20 दिनको रासन खासमा कसको लागि हो? 120 जनाको लागि हो। तर मान्छेको सङ्ख्या कति भइहाल्यो? 120बाट 20 जनाले छोडेर 100 भइसक्यो। अब यो 100को लागि मानौ एक्स दिनसम्म खाना चल्छ। अब दिन र मान्छेको बिचमा कस्तो रिलेसन हुन्छ? पार्ट 1मा मैले तपाईँलाई राम्रोसँग एक्सप्लेन गरेको थिएँ। दिन र मान्छेको बिचमा हमेसा इन्डाइरेक्ट रिलेसन हुन्छ। त्यसले इन्डाइरेक्ट रिलेसन छ भने के गर्ने? सिधा सिधा गुणा गर्ने। यसले यसलाई गुणा गर्ने, यसले यसलाई गुणा गर्ने। त 20ले 120लाई गुणा गर्दाखेरि 20 इन्टु 120 भइहाल्यो, अनि एक्सले 100लाई गुणा गर्दाखेरि एक्स इन्टु 100 भइहाल्यो। सो यो साइडमा आइहाल्छ 100 एक्स, अनि यता साइडमा भइहाल्छ हाम्रो 2400। यो 0 0 यदि हामीले काटिदिने हो भनेपछि एक्सको भ्याल्यु आइहाल्छ 24। यो हाम्रो एन्सर हो है त। डाइरेक्ट निकाल्न सकिन्छ। Question number 2. In a hostel, there is a food for 50 students enough for 54 days. How many students should be added so that food lasts for 45 days? एउटा होस्टेलमा 50 विद्यार्थीलाई 54 दिन पुग्ने खाना छ। कति विद्यार्थी थप्दा सो खाना 45 दिन पुग्ला? त यहाँनिर हेर्नुहोस्, हामीसँग के छ भन्दाखेरि विद्यार्थीको सङ्ख्या छ 50। त्यो 50 जनालाई कति दिनसम्म खाना पुग्छ? 54 दिन। अब हामीले यो विद्यार्थीको सङ्ख्यामा केही थप्नु छ। कति विद्यार्थी थप्दाखेरि तपाईँको 45 दिनसम्म खाना पुग्ला भनेर भनेको छ है त। ल पहिला यसको मेथड 1 हेर्नुहोस् है त, युनिटरी मेथड।
54 दिनको खाना कतिजनाको लागि हो? 50 जना विद्यार्थीको लागि। त्यसो भए एक दिनको खाना धेरैजनाको लागि हुन्छ। दिन घट्यो भने मान्छेको सङ्ख्या बढाउनु पर्छ है। 54 इन्टु 50 बराबर 2700। 45 दिनको खाना कतिको लागि? 2700 बाई 45, 60 जना विद्यार्थीको लागि। त 45 दिनसम्म यदि तपाईँले खाना पुगाउनु पर्ने छ भने विद्यार्थीको कुल सङ्ख्या कति हुनुपर्छ? 60। तर हामीलाई क्वेसनमा के भनेको छ? कति विद्यार्थी थप्नु पर्ला। यो 60मा पुरानो 50 अलरेडी इन्क्लुडेड हुन्छ है त। सो थप्ने विद्यार्थीको सङ्ख्या कसरी निकाल्ने? 60बाट 50 घटाएर, 60बाट 50 घटाएपछि 10 जना विद्यार्थी थप्नुपर्छ। यो यस प्रश्नको उत्तर हो, ठिक छ। यसलाई अर्को मेथडबाट हेर्नुहोस्। यहाँनिर फेरि त्यही टेबल बनाएर कसरी गर्ने, जुन चिज निकाल्नु पर्ने हो त्यसलाई फर्स्टमा लेख्नु, विद्यार्थीको सङ्ख्या निकाल्ने हो हामीले। सो स्टुडेन्ट्स, यतापट्टि डेज, 50 जना विद्यार्थी 54 दिनको खाना, एक्सजना विद्यार्थी 45 दिनको खाना। अच्छा, कोही कोही के गर्छन् भन्दाखेरि यो एक्सको ठाउँमा डाइरेक्टली यसरी पनि लेख्छन् है, 50 प्लस एक्स, 50 पुरानो थप्ने एक्स। हामीले यहाँनिर एक्स लेख्यौँ भने यसमा के बुझ्नुहोस् भन्दाखेरि यो एक्स भनेको टोटल स्टुडेन्टको सङ्ख्या हो। अन्तिममा एन्सर निकाल्दाखेरि जति एक्सको भ्याल्यु आउँछ त्यसबाट 50 घटाउनुपर्छ। यदि तपाईँले खालि एक्स नलेखेर 50 प्लस एक्स लेखेर गर्नुभयो भने त्यसमा एक्सको मतलब हुन्छ केवल थपिएको विद्यार्थीको सङ्ख्या, त्यो अवस्थामा घटाउनु पर्दैन है त। सो यदि तपाईँले 50 प्लस एक्स मान्नुभयो भने डाइरेक्टली एक्सको भ्याल्यु अन्तिममा 10 आइहाल्छ। तर हामीले खालि एक्स मान्यौँ भने यसबाट 60 आउँछ, जसबाट 50 घटाएर 10 लेख्नुपर्छ है त। यो कुरा बुझ्नु होला। अब स्टुडेन्ट र डेजको बिचमा के हुन्छ? इन्डाइरेक्ट रिलेसन। मान्छे र दिनको बिचमा हमेसा इन्डाइरेक्ट रिलेसन हुन्छ। सो के गर्ने? सिधा सिधा मल्टिप्लाई गर्ने, 50 इन्टु 54 एक्स इन्टु 45, र तपाईँले काटकुट गरेर सिम्प्लिफाई गर्नुभयो भने यसको एन्सर 60 आइहाल्छ। अघि भने जस्तै के गर्ने, अब 60बाट 50 घटाएर 10 लेख्ने है त। अब यस्तो टाइपको क्वेसनको लागि अर्को सजिलो तरिका योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गऱ्यौँ। के के दिएको छ यसमा? स्टुडेन्ट र डेज। सो तपाईँ यो रिलेसन युज गर्न सक्नुहुन्छ, M1 D1 बराबर M2 D2 है। आवरहरू छैन, वर्क छैन, सो केवल यति मात्र लगाउनुहोस्। M1 भनेको मान्छे या स्टुडेन्टको सङ्ख्या 50, D1 भनेको 54, M2 भनेको एक्स, D2 भनेको 45। सो 45लाई तल ल्याएर भाग गर्नुभयो भने एक्स बराबर 60 आइहाल्छ। यो 60बाट के गर्नुहोस्, 50 घटाइदिनुहोस् र तपाईँको एन्सर आइहाल्यो 10। तिनवटा तिनवटा तरिका छन्, जुनसुकैबाट गर्नुहोस् तपाईँको एन्सर एउटै आउँछ है त। Question number 3. In a hostel, there was food for 600 students enough for 25 days. After 9 days, some students were added and the food finished 4 days earlier. How many students were added? एउटा होस्टेलमा 600 विद्यार्थीलाई 25 दिन पुग्ने खाना थियो। 9 दिनपछि केही विद्यार्थीहरू थपिएछन् र सो खाना 4 दिन अगावै सकिएछ भने कति विद्यार्थीहरू थपिएछन्? हामीले यसमा निकाल्ने हो कति विद्यार्थी थपिएछन्, number of students those were added, यो हामीले निकाल्ने है त। यसलाई पनि हामी दुई तरिकाबाट गर्नेछौँ। मेथड नम्बर 1 मा हेर्नुहोस्। अब यहाँनिर के छ भन्दाखेरि सुरुमा 25 दिनको लागि पुग्ने खाना थियो। आफ्टर 9 डेज भन्दैछ, यो आफ्टर भन्दा साथ घटाइहाल्नुहोस् है त, 25बाट 9 घटाइहाल्ने हो। सो रिमेनिङ डेज कति छ? 16। यो 16 दिनको खाना अझै बचेको थियो, तर कसको लागि? 600 विद्यार्थीको लागि 16 दिनको खाना। तर के भयो भन्दाखेरि केही विद्यार्थी थपिए, मतलब स्टुडेन्टको सङ्ख्या कति भइहाल्यो अब? 600 प्लस समथिङ भइरहेछ। अनि तपाईँको खाना जुन 16 दिनसम्म चल्नुपर्ने थियो त्यो चलेन, त्यो 4 दिन अगाडि सकिहाल्यो। मतलब कति दिनमा सकिहाल्यो? 12 दिनमा। 16 माइनस 4 बराबर 12 दिनमा सकिहाल्यो। अब हामीसँग सबै जानकारी आयो है त। सो यहाँनिर हामीले त्यही कुरा लेख्यौँ। सुरुमा 16 दिनको खाना कतिजनाको लागि थियो? 600को लागि। त्यसो भए एक दिनको खाना के हुन्छ? बढीजनाको लागि। 600 इन्टु 16 9600 स्टुडेन्टको लागि। अब 12 दिनको खाना कतिजनाको लागि हुन्छ? 9600 बाई 12 बराबर 800 विद्यार्थीको लागि है त। सो विद्यार्थीको सङ्ख्या यहाँनिर 800 भएको छ, तर हामीले नभुल्नुपर्ने कुरा के हो? यो 800मा पुरानो 600 इन्क्लुडेड हुन्छ। सो अन्तिमको एन्सर कसरी निकाल्ने? 800बाट 600 घटाएर 200 भनेर यसरी लेख्नुहुन्छ, ठिक छ। यहाँनिर प्रोसेस हेर्नु होला, बुझिहाल्नुहुन्छ, एकदमै सजिलो छ। अब यसको अर्को मेथड हेर्नुहोस्। एक साइडमा हामीले लेख्यौँ स्टुडेन्ट, एक साइडमा हामीले लेख्यौँ डेज। स्टुडेन्टको सङ्ख्या सुरुमा कति छ? 600। 600को लागि दिन कति छ? 25बाट 9 घटाएर 16 लेख्ने हो है त। यो आफ्टर भनेको हुनाले बाँकी रहेको दिन लेख्ने हो। त्यस पछाडि दिन कति भइहाल्यो? 12 भइहाल्यो। कसरी 12 भयो? किनभने खाना 4 दिन अगाडि नै सकिहाल्यो। चल्नुपर्ने 16 दिनसम्म हो, तर 4 दिन अगाडि सकिएको हुनाले सेकेन्ड केसमा दिन कति हुन्छ? 12। अब यो के कारणले भयो होला त? पक्कै पनि विद्यार्थीको सङ्ख्या बढेर भयो होला।
त्यही विद्यार्थीको सङ्ख्या कति बढ्यो त्यो हामीले निकाल्नु छ। त मानव एक्स हो। एक्स मात्र लेख्नुको मतलब तपाईँ बुझ्नुहोस् है, फेरि म भनिदिन्छु। तपाईँले यदि यहाँनिर एक्स मात्र लेख्नु भएको छ भने जुन हाम्रो उत्तर आउँछ त्यसबाट यो पुरानो घटाएर निकाल्ने हो। यदि तपाईँले एक्सको सट्टामा 600 प्लस एक्स लेख्नुभयो भने जे एक्सको मान आउँछ त्यही डाइरेक्ट एन्सर हो है त। दुईटै तरिकाबाट गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। अब इन्डाइरेक्ट भेरिएसन हो यो स्टुडेन्ट र डेज। सो के गर्ने, सिधा सिधा गुणा गर्ने, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई। सो सिम्प्लिफाई गर्नु होला, 800 आइहाल्छ। 800बाट पुरानो 600 निकालिदिनुहोस्, 200 विद्यार्थी थपियो। तेस्रो तरिका के हो, अघि जस्तै फेरि त्यही M1 D1 बराबर M2 D2 यसरी लेखेर गर्नुहोस्। M1 भनेको के हो, 600, 600 जनाको लागि कति दिनसम्म खाना रहेछ त, 16। M2 भनेको कति हो, मानौ एक्स हो, यिनको लागि कति दिनसम्म चल्यो, 12। यसलाई हल गर्नुभयो भने एक्सको भ्यालु कति आइहाल्छ, 800। 800बाट के गर्ने, 600लाई घटाइदिने, माइनस गरिदिने, कति आइहाल्यो एन्सर, 200। फिनिस्ड। यति फास्ट हामी गर्न सक्छौँ है त। Question number 4, 20 boys or 30 girls or can do a piece of work in 27 days. In how many days can 10 boys and 12 girls do the same work? 20 केटा अथवा 30 केटीले कुनै काम 27 दिनमा गर्न सक्छन् भने 10 केटा र 12 केटीले सो काम कति दिनमा गर्न सक्छन्, यो हामीले निकाल्ने हो। यहाँनिर हामीलाई एउटा अर कन्डिसन दिएको छ र एउटा हामीलाई सोधेको चाहिँ एन्डवाला हो है त। कहिले पनि यस्तो यो अर र एन्डवाला क्वेसन आयो भने यसलाई सल्भ गर्ने तरिका यस्तो हुन्छ। हेर्नुहोस् मेथड नम्बर 1 मा सबसे पहिला हामी यो अर कन्डिसनवालाबाट स्टार्ट गर्छौँ। अर भनेपछि हमेसा is equal to भनेर लेख्ने हो, एन्डको लागि प्लस भनेर लेख्नु होला है त। त यहाँनिर के छ, 20 केटा, 20 बोइज, 20 केटा बराबर 30 केटी, अरको मतलब बराबर 30 गर्ल्स, 30 गर्ल्स, 20 केटा बराबर 30 केटी। अब यो 20 को सट्टामा तपाईँले 1 बनाउने हो, युनिटरी मेथडमा यस्तै गरिन्छ है। त 20लाई 1 बनाउँदाखेरि के भयो भन्दाखेरि हामीले दुईटै साइडमा 20ले भाग गरेको हो भनेर पनि बुझ्न सक्नुहुन्छ, या त यो 20लाई यता झारिदियौँ भनेर पनि बुझ्न सक्नुहुन्छ है त। त 20 को सट्टामा 1 केटा भएपछि केटीको सङ्ख्या कति हुन्छ, 30 बाई 20, 0 0 काटिदिने हो भने कति आइहाल्यो, 3 बाई 2 गर्ल्स। अब हामीले प्रश्नमा के खोज्नुपर्छ भन्दाखेरि अरू केटाको सङ्ख्या कति छ त, यहाँनिर हेर्नुहोस्, यहाँनिर पाउनुहुन्छ तपाईँ 10 बोइज भनेर पाउनुहुन्छ। तब हामी यहाँनिर 10 बोइज भनेर लेख्छौँ। त 10 बोइज बराबर कति केटी रहेछ त, 3 बाई 2 इन्टु 10 बराबर 15 गर्ल्स। एक केटा बराबर 3 बाई 2 गर्ल हो भने 10 बोइज बराबर त बढी केटी हुन्छ। सो 3 बाई 2 इन्टु 10 गर्ने हो, 2ले 10लाई काट्नु 5 पटक, 5 3 15 आइहाल्छ है त। अब हामीले निकाल्ने भनेको 10 बोइज र 12 गर्ल्सको लागि हो। सो यहाँनिर हामीले लेख्यौँ 10 बोइज प्लस 12 गर्ल्स। 10 केटाको सट्टामा कति केटी लेख्न सकिन्छ, 15 केटी। सो यो 10 को सट्टामा हामीले लेख्यौँ 15 अनि यो 12 केटी जस्ताको त्यस्तै, टोटल मिलाएर कति भयो, 27 केटी भयो है। अब तपाईँ युनिटरी मेथड लगाउनुहोस्, तर यहाँनिर ख्याल राख्नुहोला तपाईँले कसमा कन्भर्ट गरिसक्नु भएको छ, सब चिजलाई गर्ल्समा कन्भर्ट गरिसक्नु भएको छ भने केवल गर्ल्सलाई युज गरेर रिलेसन बनाउने हो। सो 30 गर्ल्सबाट सुरु गर्नुहोस् है त। 30 गर्ल्सले कुनै काम 27 दिनमा गर्न सक्छन्। त्यसो भए एक केटीले त्यो काम गर्न के लगाउँछ, बढी समय लगाउँछ। सो 30 गुणा 27 बराबर 810 दिन। र अब हामीसँग आएको केटीहरूको सङ्ख्या कति हो, 27 हो है त। सो 27 केटीलाई के लाग्ला, कम समय लाग्ला, 810 बाई 27 बराबर 30 दिन। यो 30 दिन तपाईँको के हो, आन्सर हो। यसरी गर्ने है त। सो सबसे पहिला के गर्ने भन्दाखेरि त्यो अरवाला कन्डिसन प्रयोग गर्ने, बिचमा is equal to लेखेर सबै केटाहरूलाई केटीको रूपमा कन्भर्ट गर्ने, अनि त्यस पछाडि तपाईँ हिसाब बनाउनुहुन्छ है त। यो हो यस्तो प्रश्नलाई सल्भ गर्ने तरिका। ल अब यसको एउटा अर्को मेथड 2 हेरौँ। यसमा अलिकति हामी फास्ट गर्न सक्छौँ। सुरुमा हामीलाई क्वेसनमा दिएको छ 20 केटा बराबर 30 केटी भनेर, र सोधेको छ 10 केटा र 12 केटीलाई कति समय लाग्छ है त। सो हेर्नुहोस्, यो 10 केटा र 12 केटीलाई के हामी यसरी लेख्न सक्छौँ, अगाडि हाफ लेखेर ब्राकेटमा 20 बोइज प्लस 24 गर्ल्स। हामीले के गर्यौँ भन्दाखेरि यो 10 बोइज र 12 गर्ल्स जुन थियो होइन, यो पुरैलाई हामीले के गर्यौँ, 2ले गुणा गरिदियौँ र यही चिजलाई 2ले भाग पनि गरिदियौँ। कुनै असर पर्दैन, एउटै कुरा हो। 2ले गुणा र भाग गर्दै हुनुहुन्छ भने सेम प्रोपोर्सन मेन्टेन रहन्छ। 2 10 जा 20 भइहाल्छ, 2 12 जा 24 भइहाल्छ। यस्तो हामीले किन गर्यौँ? किनभने हामीलाई प्रश्नमा 20 बोइज भनेको 30 गर्ल्स बराबर हो भनेर भनेको छ।
त्यसैले यो 10लाई 20मा बनाउनको लागि हामीले यो टेक्निक लगायौँ। सबैमा यस्तो टेक्निक लाग्छ भन्ने छैन है त। अब यो प्रश्नमा लागिहाल्यो, त्यही भएर म तपाईँलाई बताइरहेको छु है। सो यो 20 बोइजको सट्टामा 30 गर्ल्स लेखिदिनु अब, अनि 24 केटीहरू जस्ता हो त्यस्तै छन्। 30 र 24 जोडेर 54 केटी हुन्छन्, 54को आधा गरेपछि 27 केटी। जति हामीले यति लाइन लगाएर निकाल्यौँ 27 केटी, यसरी सर्टकटबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ। आउने भनेको त्यही हो 27 केटी। अनि यहाँनिर एउटा टेबल बनाइदिनु अब फटाफट, एक साइडमा डेज एक साइडमा गर्ल्स। 27 दिन दिएको छ सुरुमा, यहाँ हेर्नु 27 दिन दिएको छ। कतिजना केटीको लागि हो त्यो 30। अब हामीसँग केटीहरूको सङ्ख्या कति छ 27, त्यसो भए दिन कति हुन्छ त्यो हामीले निकाल्ने हो। दिन र मान्छेको सम्बन्ध हमेसा के हुन्छ, इन्डाइरेक्ट हुन्छ। सो सिधा सिधा गुणा गर्नुहोस्, यसरी यसरी अनि यसरी यसरी, एन्सर आइहाल्छ तपाईँको होइन। खासै गाह्रो केही छैन, धेरै पटक हामीले गरिसक्यौँ। अर्को उपाय के छ, अगाडि भने जस्तै M1 D1 बराबर M2 D2 भनेर तपाईँ लेख्न सक्नुहुन्छ। भ्याल्युहरू राखिदिनु होला, यहाँनिरबाट पनि आइहाल्छ है त। अब यहाँनिर म तपाईँलाई एउटा यस्तो टेक्निक बताइरहेको छु जो सायदै तपाईँले कहिले पहिला सुन्नुभएको होला। यस्तो टाइपको क्वेसनलाई हामी केही सेकेन्डमा सल्भ गर्न सक्छौँ। अब कहिलेकाहीँ एक्जाममा त्यो एमसिक्यू मल्टिपल चोइस क्वेसन्सहरू आउँछ, त्यस्तो बेलामा तपाईँ एकदमै फास्ट यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ बिना प्रोसेस देखाएर। जरुरी हुँदैन त्यहाँ प्रोसेस देखाउन, खालि टिक लगाउने हो। तपाईँ के गर्नुहोस् भन्दाखेरि कहिले पनि यस्तो टाइपको क्वेसन आयो होइन, यति केटा अथवा यति केटी, यति मान्छे, यति स्वास्नी मान्छे, यस्तो टाइपको क्वेसन चिनिहाल्नुहुन्छ नि होइन। यस्तो टाइपको क्वेसन आयो भने त त्यसमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो टेक्निक लगाउन सक्नुहुन्छ। सुरुमा दिएको दिन days divided by and open or. अब के हो यो भनेको, यसरी हेर्नुहोस्, यहाँनिर एकदमै सजिलो छ। सुरुमा दिएको दिन कति हो तपाईँलाई 27, त यहाँनिर 27 लेख्नु, divide by and open or condition. And कहाँनिर छ, यहाँनिर छ हेर्नुहोस्, 10 boys and 12 girls. त यो वाला रिलेसन हामीले यहाँनिर फर्स्टमा लेख्नुपर्छ माथि। यसलाई कसले भाग गर्ने, अर वालाले, 20 boys or 30 गर्ल्सले। मतलब सुरुमा 10 boys लेख्नुहोस्, यहाँनिर तपाईँ 10 boys लेख्नुहुन्छ। एन्ड वाला पार्टसँग जोडिएको केटाको सङ्ख्या 10, यसलाई भाग गर्नु अर वाला पार्टसँग जोडिएको केटाको सङ्ख्यासँग, त्यो कति हो 20, अनि प्लस साइन दिनु। त्यस पछाडि केटीहरूसँग पनि यस्तै गर्नु, एन्डसँग जोडिएको केटीको सङ्ख्या कति हो 12, र अरसँग जोडिएको केटीको सङ्ख्या कति हो 30, 12 बाई 30। यसलाई भन्ने गरिन्छ एन्ड ओपन अर। अब यसलाई सिम्प्लिफाई गरिदिनु, त यो माथि 27 छ डिभाइडेड बाई यो 0 0 काटिदिनुहोस् यसमा, अनि यो 6 दुनी 12, 6 पन्चे 30, त यहाँनिर आइरहेछ हामीसँग 1 बाई 2 प्लस यता आइरहेछ हामीसँग 2 बाई 5। अब यहाँनिर लेखिदिन्छु है अलिकति, यहाँनिर 27 छ तपाईँसँग, अनि डिभाइड बाई अब 5 दुनी 10 भइहाल्छ। अब यसको एलसिएम लिनुहोस् होइन, म फटाफट गरिदिन्छु। 5 दुनी 10 हुन्छ, 5 यता गयो, 2 दुनी 4 भयो, त यो आइरहेछ तपाईँको 9 बाई 10 आइरहेछ भनेर बुझ्नुहोस् है एलसिएम लिइसकेपछि। अनि त्यस पछाडि तपाईँको यहाँनिर 27, यो तलपट्टिको 10 माथि गयो, 9 तलको तल, 9 त्यहाँ 27, 3 इन्टु 10 कति भइहाल्यो 30, डाइरेक्ट एन्सर। हेर्नुहोस्, सुरुमा दिएको दिन days divide by and open or लेख्दै जानुहोस्, एलसिएम लिनुहोस्, एन्सर आइहाल्यो। टेक्निक याद राख्नु होला है त, कहीँनिर पाउनुहुन्न यस्तो टेक्निकहरू, सो नोट गरेर राख्नुहोस्। Question number 5, 5 boys 7 girls or 9 women. यहाँनिर कमा लगाएर लेखेको छ, यहाँ अर छ, यसको मतलब यहाँनिर पनि अर हो भनेर बुझ्नु होला। 5 boys or 7 girls or 9 women can dig a field in 15 days. In how many days can one boy, one girl and, मतलब यहाँनिर पनि एन्ड हो यो, one woman dig the same field. 5 केटा 7 केटी अथवा 9 स्वास्नी मानिसले एउटा खेत 15 दिनमा खन्न सक्छन् भने एक केटा एक केटी र एक स्वास्नी मानिसले सो खेत कति दिनमा खन्न सक्छन्? अगाडि जस्तै हो, खालि यहाँनिर अब तीनवटा कुराहरू आयो होइन, केटा आयो, केटी आयो र आइमाईहरू पनि आयो। लजिक बुझ्नुहोस्, यस्तो टाइपको प्रश्नमा तपाईँले सबैलाई एउटै रूपमा कन्भर्ट गर्नुपर्छ। सो हामी यहाँ के गर्नेवाला छौँ भन्दाखेरि केटा र केटीलाई आइमाईको रूपमा कन्भर्ट गर्ने। तपाईँ जे पनि गर्न सक्नुहुन्छ है, हिसाब मिलिहाल्ने हो, कुनै प्रब्लम छैन। बस डिसाइड गर्नुहोस् कुन दुईटालाई तेस्रो फर्ममा लैजाने। हामी यहाँनिर केटा र केटीलाई वुमेनको फर्ममा चेन्ज गर्छौँ। सो सुरुवात गऱ्यौँ हामीले 5 केटाबाट। 5 केटा बराबर 7 केटी बराबर 9 आइमाई भनेर क्वेसनमा दिएको छ। अब हामी सुरुमा फर्स्ट र लास्ट रिलेसन लिन्छौँ है त। सो 5 केटा बराबर 9 आइमाई, यसको मतलब 1 केटा बराबर कम हुन्छ 9 बाई 5 आइमाई, यो सक्यो। अब हामी सेकेन्ड र थर्ड रिलेसन लिन्छौँ।
7 केटी बराबर 9 आइमाई, यसको मतलब 1 केटी बराबर 9/7 आइमाई, यो पनि सक्यो। हामीसँग एउटा केटा र एउटा केटीको भ्याल्यु आइसक्यो। अब हामीले निकाल्ने के हो? एक केटा, एक केटी र एक आइमाई, यहाँनिर पनि एक एक नै दिएको छ, मतलब योभन्दा बढी केही गर्नु पर्दैन। सो एक केटा, एक केटी र एक आइमाई बराबर कति हुन्छ? एक केटा भनेको 9/5 आइमाई, एक केटी भनेको 9/7 आइमाई र एक आइमाई भनेको एक नै भइहाल्यो। यसको यदि हामीले एलसिएम लिएर सिम्प्लिफाई गऱ्यौँ भने यो 9/5 प्लस 9/7 प्लस 1 हो। सो 7 र 5को एलसिएम 35 आइहाल्छ। 9 इन्टु 7 63, 9 इन्टु 5 45, अनि यहाँनिर 35। त 45 र 35 भनेको 80, 80 र 63 भनेको 143/35 भनेर यसरी आइहाल्यो। सो अब हामी यहाँनिर युनिटरी मेथड लगाउँछौँ है त। हेर्नुहोस् कसको लागि रिलेसन युज गर्ने, आइमाईको लागि मात्र है त। 9 आइमाईले कति दिन लगाउँछ? 15 दिन। त 9 आइमाईले 15 दिन लगाउँछ भने एक आइमाईले कति लगाउँछ? बढी, 9 इन्टु 15 बराबर 135। र अब आइमाईको सङ्ख्या कति भइसकेको थियो? 143/35। सो 143/35 आइमाईले लगाउने दिन कति हुन्छ? कम हुन्छ, त्यसरी यो भागमा जान्छ है, यसरी भाग हो। एक आइमाईले लगाउने दिन कति हो? 135 हो भने 143/35 आइमाईले लगाउने दिन हुन्छ 135 भाग, यो डिभाइडमा जान्छ, 143/35। त्यस पछाडि तपाईँको यो 35ले माथि गुणा हुन्छ। सो 135लाई 35ले गुणा गर्दाखेरि 4725 भयो र त्यसलाई 143ले भाग गरेर हामी यो रूपमा लेख्न सक्छौँ। 33 6/143 दिन यसको आन्सर हो। यसरी निकाल्न सकिन्छ यसलाई है त। तर यसको लागि कुन तरिका एउटा मैले तपाईँलाई भर्खर सिकाएको थिएँ, यस्तो टाइपको अर एन्डवाला क्वेसनमा days divided by and upon or यसरी गर्ने। डेज कति दिएको छ सुरुमा? 15 दिन दिएको छ, 15 लेख्नुहोस्। अब यहाँनिर एन्ड अपन अरको रिलेसन बनाउनु। पहिला एन्डवाला पार्ट, एउटा केटा एक, अरवालामा कति छ केटा? 5, त्यसले बाई 5 प्लस साइन दिनु। केटीको पालो, एउटा केटी छ एन्डमा 1, अरमा केटीहरूको सङ्ख्या कति छ? 7, प्लस साइन दिनु। एउटा आइमाई 1, अरमा कति छ आइमाई? 9। र यदि तपाईँले यसको एलसिएम लिएर सल्भ गर्नुभयो भने 100% यसको एन्सर कति आउँछ? यति नै आउँछ। त्यो तपाईँ गर्नु होला, ठिक छ? मैले तरिका सम्झाइदिएँ, सिम्प्लिफाई तपाईँ गर्नुहोस् है त। ल अब हामी यो भिडियोको लास्ट क्वेसन डिस्कस गर्दैछौँ, question number 6। A tap can fill a tank in 15 minutes and another tap can empty the tank in 10 minutes. Suppose the tank is full. If both the taps are opened simultaneously, how much time will it take to empty the tank? एउटा नलबाट कुनै ट्याङ्कीमा पानी भर्न 15 मिनट लाग्छ र पानी फाल्ने नलबाट सो ट्याङ्की खाली गर्न 10 मिनट लाग्छ। यदि पानी भरिसकेपछि दुवै नल खोलियो भने ट्याङ्की कति समयमा खाली हुन्छ? यो हामीले निकाल्ने हो है त। ल यसलाई दुई तरिकाबाट गर्छौँ हामी। सबैभन्दा पहिला यसको युनिटरी मेथड हेरौँ। फर्स्ट मेथडमा मान्नुहोस् त्यो दुईवटा ट्याङ्कीहरूको नाम ए र बी हो। एले के काम गर्छ? भर्ने काम गर्छ, फिल होइन। अनि बीले के गर्छ? खाली गर्ने काम गर्छ है त, एम्टी। हामीले यही कुरा माथि बताइदियौँ, जरुरी छैन तपाईँ फर्स्ट र सेकेन्ड भन्न सक्नुहुन्छ। अब सजिलोको लागि हामीले ए र बी भनिदियौँ है त। अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा पहिला जुन ए भन्ने नल छ त्यसले पुरै ट्याङ्की, पुरै ट्याङ्की भन्नाले एक है त, पुरै ट्याङ्कीलाई कति मिनटमा भरिदिन्छ? 15 मिनटमा भरिदिन्छ। यदि पुरै ट्याङ्कीलाई 15 मिनटमा भरिदिन्छ भने 1 मिनटमा कति भर्ला त? कम भर्छ, त्यसले 1/15 ट्याङ्की भर्छ है त उसले 1 मिनटमा। यो हामीले निकाल्यौँ। अब बीको पालो, बीले पुरै ट्याङ्कीलाई 10 मिनटमा खाली गरिदिन्छ। यदि 10 मिनटमा पुरै ट्याङ्की खाली गर्छ भने 1 मिनटमा कति खाली गर्ला? 1/10 ट्याङ्की खाली गर्छ। सो यहाँनिर आयो। अब तपाईँ यसलाई बुझ्नुहोस् है त, नेक्स्ट स्टेप लेख्नुभन्दा पहिला अलिकति बुझ्नुहोस्। भर्नमा बेसी समय लागिरहेको छ 15 मिनट, अनि खाली गर्नमा कम समय लागिरहेको छ 10 मिनट। यसको मतलब खाली गर्ने ट्याङ्कीको स्पिड बेसी छ। त्यसैले तपाईँले घटाउँदाखेरि के गर्ने हो, खालीवाला ट्याङ्कीको जुन भ्याल्यु निकाल्नु भएको छ 1/10 त्यसलाई अगाडि लेख्ने हो, अनि जुन भर्नेवाला ट्याङ्कीको भ्याल्यु निकाल्नु भएको छ 1/15 त्यसलाई पछाडि लेख्ने हो। ध्यान दिएर लेख्नु होला है त। हामीले यसमा जोड्ने होइन है त, घटाउनुपर्छ, किनभने दुईटै ट्याङ्कीले विपरीत काम गरिरहेको छ, एउटाले भर्ने र अर्कोले तपाईँको ट्याङ्कीलाई खाली गर्ने, सो घटाउने हो। कसबाट घटाउने? ठुलोबाट सानो घटाउने हो है त। सो यहाँ हेर्नुहोस् के लेखेको छ, यदि दुईटै ट्याङ्कीलाई सँगै खोलियो भनेपछि 1 मिनटमा कति ट्याङ्की खाली हुन्छ होला भनेर निकाल्नु पर्यो भने 1/10 माइनस 1/15। अब यसको एलसिएम लिनुहोस्, 1/10 र 1/15मा 10 र 15को एलसिएम आउँछ 30, त 10 तिया 30, 15 दुनी 30, 3 माइनस 2 भनेको 1/30 ट्याङ्की खाली हुने रहेछ 1 मिनटमा।
यदि एक मिनेटमा एक बाई तिस ट्याङ्की खाली हुन्छ भने पुरै ट्याङ्की खाली गर्न कति लाग्ला? 30 एकम 30, 30 मिनट लाग्छ। सो यो यसको एन्सर हो, सक्यो। ल यसको अर्को तरिका हेर्नुहोस् कसरी गर्न सकिन्छ, एलसिएम लिएर है त। सबैभन्दा पहिला हामी के निकाल्छौँ? Total capacity of the tank निकाल्छौँ। जुन यो ट्याङ्क छ यसको कुल क्षमता कति छ त्यो निकाल्ने। कसरी निकाल्ने? एलसिएम लिने। कस कसको? 15 मिनट र 10 मिनटको, जुन हामीलाई यहाँ सङ्ख्या दिएको छ है त। सो 15 र 10 एलसिएम लिनुभयो भने कति आइहाल्छ? 30 युनिट आइहाल्छ। यो ट्याङ्कीको कुल क्षमता हो है त। ल अब हामीले यहाँनिर लेख्न सुरु गऱ्यौँ। सो पहिलो नलले पुरै ट्याङ्की मतलब 30 युनिट कति मिनटमा भरिदिन्छ? 15 मिनटमा। त्यसो भए 1 मिनटमा कति भर्ला त? 30 भाग 15, 2 युनिट भर्छ है त। दोस्रो ट्यापले के गर्छ भन्दाखेरि 30 युनिट खाली गरिदिन्छ 10 मिनटमा। त्यसो भए 1 मिनटमा कति खाली गर्ला? 30 बाई 10 बराबर 3 युनिट खाली गरिदिन्छ है त। अब हेर्नुहोस् यहाँनिर 1 मिनटमा 2 युनिट भरिरहेको छ, तर 1 मिनटमा खाली कति भइरहेको छ? 3 युनिट, मतलब बेसी खाली भइरहेको छ। त्यसो भए यदि दुईटै ट्याङ्कीलाई सँगै खोलियो भने 1 मिनटमा के हुन्छ? ट्याङ्की खाली बेसी हुन्छ। सो कति युनिट खाली हुने रहेछ भन्दाखेरि 3 माइनस 2, 3 कहाँबाट आयो यो 3, 2 कहाँबाट आयो यो 2, त 3 माइनस 2 बराबर 1 युनिट ट्याङ्की खाली हुने रहेछ 1 मिनटमा। अब ट्याङ्कीको कुल क्षमता चाहिँ कति हो? 30 युनिट हो। सो यदि 1 मिनटमा 1 युनिट खाली हुन्छ भने 30 युनिट खाली गर्न कति समय लाग्ला? 30 मिनट। सिधै एन्सर 30 बाई 1 बराबर 30 मिनट, डाइरेक्ट एन्सर। यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ, ठिक छ। यो अलिक बेसी इजी मेथड हो। दुईटै मेथड प्र्याक्टिस गर्नु होला, जुन तपाईँलाई सजिलो लाग्छ गर्नुहोस् है त। ल यो भिडियोमा यति नै। होप आज हामीले डिस्कस गरेका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला र यो भिडियोमा पक्कै पनि तपाईँले केही नयाँ सिक्नुभएको होला। यदि यस्तै भिडियोजहरू तपाईँ हेर्न चाहनुहुन्छ भनेपछि मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै हाई क्वालिटी भिडियोजहरू तपाईँको लागि टाइम टाइममा लिएर आउँदै गर्नेछु। So thank you for watching, see you again.